जयमसीह तथा नमस्कार। क्रियाशील अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम मेरो अतीत लिएर म प्रमिला तामाङ उपस्थित भइसकेको छु र तपाईँहरूको साथमा तपाईँहरूको माझमा नयाँ सन्देश अनि आफ्नो जीवन गवाही बाँड्नको निम्ति मसँग हुनुहुन्छ जुना लामाजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम मेरो अतीतमा।
धन्यवाद बहिनीलाई अनि यो च्यानल हेरेर बस्नुभएको दिदी बहिनी दाजुभाइ आमा बुवा सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि मेरो नाम चाहिँ जुना लामा हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक जलपेरेमा हो।
अनि यहाँले प्रभुलाई कति वर्ष भयो चिन्नुभएको?
मैले प्रभुलाई चिनेको चाहिँ 3 वर्ष भयो। अनि प्रभुलाई चिनेको 3 वर्ष भयो। अनि मलाई चाहिँ एकदमै घाँटीको समस्याले गर्दा मैले प्रभुलाई चिनेँ।
अनि तपाईँको घाँटी चाहिँ पहिला के भएको थियो र त्यसरी प्रभुलाई चिन्नुभयो अथवा कसरी चर्च पुग्नुभयो त?
मेरो यो घाँटीमा चाहिँ चिलाएको जस्तो दुखेको जस्तो हुन्थ्यो। अनि सबै झाँक्री कहाँ गयो अनि मेरो गाउँमा गएर पनि गाउँमा गएर झाँक्री कहाँ गयो अनि जति झाँक्री लगाए नि भएन।
अनि चर्चमा गएर चाहिँ निकै भएको त? कसरी निको भयो होला जस्तो तपाईँलाई लाग्छ?
परमेश्वरलाई मेरो आफन्त दिदी हुनुहुन्थ्यो, उहाँले मलाई चर्चमा लानुभयो। अनि चर्चमा लगेर अनि प्रभुलाई विश्वास गरेँ मैले अनि प्रभुले निको बनाउनु भयो।
तपाईँले धामी झाँक्रीमा कति पैसा सकाउनु भयो र कसरी चर्चमा आउनुभयो? के तपाईँले चर्चमा चाहिँ रुपियाँ रकमहरू पाइन्छ अथवा निको हुन्छन्, कस्तो कस्तो रोगीहरू पनि निको हुन्छन् भन्ने सुनेर आउनुभयो कि कसरी चाहिँ तपाईँ प्रभुको चरणमा पुग्नुभयो?
होइन, म चाहिँ यो मेरो यो मलाई चाहिँ यो रोग चाहिँ कहाँ गएर निको होला जस्तो हुन्थ्यो मलाई। जहाँ गए नि निको भएन, झाँक्री कहाँ गयो अनि ठुलो ठुलो डाक्टर कहाँ गयो मलाई निको भएन। अनि यो रोग आएर 4 वर्षपछि चाहिँ मैले परमेश्वरलाई चिनेको हो।
अनि अहिले चाहिँ चर्चमा निरन्तर जानुहुन्छ?
हजुर।
अनि चर्चमा निरन्तर जाँदा अनि चर्चमा नजाँदा तपाईँले कस्तो अनुभव गर्नुभएको छ? केही हुन्छ नि, चर्च नजाँदाखेरि, मण्डली नजाँदाखेरि चाहिँ यस्तो समस्या आयो, यस्तो बाधा आयो भन्ने केही छ तपाईँको अनुभव?
हजुर, मलाई चाहिँ चर्चमा नजाँदाखेरि चाहिँ मलाई एकदम जिउ भारी हुने अनि जिउ भारी हुने अनि कस्तो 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 हुने, टाउको दुख्ने के के हुन्छ।
तपाईँले प्रभुलाई चाहिँ कसरी विश्वास गर्नुभयो कि म चाहिँ चर्चमा गएँ भने पक्का म चाहिँ यो घाँटी दुखेकोबाट निको हुन्छु भन्नुभयो कि त्यसरी विश्वास गर्नुभयो कि होइन यो चाहिँ मेरो लागि एउटा एकचोटि गई हेरौँ निको पो भइहाल्छु कि भन्ने केही एउटा सामान्य विश्वास मात्रै थियो?
हजुर, म चाहिँ अब जहाँ झाँक्री कहाँ गएँ नि निको भएन यो रोगले गर्दा। 4 वर्षसम्म म झाँक्री अनि झाँक्री कहाँ गएँ, माता कहाँ गएँ अनि ठुलो ठुलो डाक्टर कहाँ गएँ निको भएन। अनि यहाँ घाँटी यहाँसम्म पाइप हालेर हेऱ्यो केही छैन भन्नुभयो डाक्टरले चाहिँ। अनि त्यहाँदेखि चाहिँ म अब एकदमै मेरो जिउहरू सुक्दै गएँ। जिउहरू सुक्दै गएपछि म त अब म त मर्छ होला, अब म बाँच्दैन होला भन्ने जस्तो मनमा लाग्थ्यो। अनि जिउहरू सुक्दै जाने अनि कस्तो कस्तो सपनाहरू पनि साथीहरू दिउँसो साथीहरू कतिजना काम गर्ने ठाउँमा कतिजना साथीहरू हुनुहुन्छ, त्यो साथीहरूको सबै अनुहारहरू चाहिँ हाँस्न आउने त्यस्तो हुन्थ्यो। अनि राति सुतेको मात्रै हुन्थ्यो। अनि बिहान उठ्दाखेरि जिउहरू सबै दुखेर बस्थ्यो मलाई। अनि जिउहरू सुक्दै गयो पछि पछि भएर अनि जहाँ गयो नि निको नभएपछि, जहाँ गयो नि निको नभएपछि आफन्त दिदी एकजनाले उहाँले चाहिँ चर्चमा जाऊ बहिनी, चर्चमा गयो भने सबै रोग निको हुन्छ भन्नुभयो। अनि म धेरै सोचेँ, मैले 1 वर्षसम्म गएन त्यो दिदीले भनेर। पछि अब अन्तिममै भइसक्यो, अब म चाहिँ मर्छ होला जस्तो लाग्यो। अनि पछि अन्तिमै भएपछि चाहिँ उहाँ दिदीसँगै म एकचोटि गएर हेर्छु नि त निको हुन्छ कि भनेर म चर्चमा गएको।
अनि चर्चमा जाँदा कुनै समस्याहरू हुन्छ नि, कुनै घर परिवारहरूले नजानु, आफन्तहरूले नजानु, श्रीमानले नजानु, त्यसो केही भन्नुभयो?
हजुर, मेरो श्रीमानले पनि नजानु भनेको थियो। अनि उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि आउनलाई 4 दिन बाँकी हुनुहुन्थ्यो उहाँलाई चाहिँ। अनि मैले सोधेको, अनि उहाँले चाहिँ जानु पर्दैन, म आएर मात्रै जान्छु, जहाँ गए नि भन्नुभयो।
अनि के चर्चमा गएको कारणले गर्दा सम्बन्धताहरू बिग्रिएन?
हजुर, होइन, त्यस्तो त भएन। अनि पछि फेरि मैले दुईचोटि सोधेँ, फेरि पछि सोधेको मैले। अनि पछि सोद्धाखेरि चाहिँ उहाँले जाउँ न त भन्नुभयो एकचोटि। अनि त्यहाँदेखि म त्यो शुक्रबारको दिनमा सोधेको, शनिबारको दिनमै चर्चमा गएँ।
अनि पहिलो पटक चर्चमा जाँदा कस्तो अनुभव भयो?
मलाई त मन त एकदमै एक वर्षदेखि जाने भन्दा एक वर्षदेखि नै मन परेको हो, तर जानु चाहिँ नसकेको। के कारणले जानु सकेन त्यो चाहिँ थाहा भएन।
अनि अब चर्चमा जाने बित्तिकै निको हुनुभयो कि अथवा कति समय लाग्यो निको हुनलाई?
हजुर, मलाई चाहिँ यो झाँक्री कहाँ अनि यो के अरे डाक्टर कहाँ गयो 4 वर्षसम्म। 4 वर्षसम्म गएँ नि निको भएन। परमेश्वरलाई चिनेर चाहिँ मैले 3 महिनामै रोग पनि निको भयो। मेरो बहिनी मुना पनि चर्चमा जानुभयो।
ए, हजुरको बहिनी पनि भनेपछि अहिले चर्च जानुहुन्छ।
हजुर।
अनि तपाईँको घर परिवारमा विश्वास गरिसकेपछि चाहिँ कस्तो कस्तो परिवर्तनहरू आए अथवा कस्तो खालको चाहिँ तपाईँले आशिषको महसुस गर्नुभयो?
हजुर, म चर्चमा गएपछि चाहिँ 3 महिनापछि मलाई रोग निको भयो। अनि 5 महिना भएको थियो म चर्चमा गएको, भर्खर नयाँ विश्वासी। अनि मेरो दाई दुईजना अनि भाइ अनि मेरो श्रीमान चाहिँ गाडीमा उता गाउँमा जानुभएको थियो। अनि उहाँहरू चाहिँ एक्सिडेन्ट भयो। अनि राति 1 बजी त्यसरी मलाई फोन गर्नुभयो, हामी त कहाँ हो के हो केही थाहा छैन, हाम्रो एक्सिडेन्ट भयो भन्नुभयो। अनि त्यहाँदेखि त कहाँ हो के हो भनेर सोध्यो। अनि मेरो दिदी र भेनाजुले चाहिँ उहाँहरूलाई लिनु जानुभएछ राति 2 बजे।
हजुरको श्रीमानलाई?
हजुर, मेरो श्रीमान अनि मेरो 3जना दाजुभाइ, आफ्नै दाइ अनि आफ्नै भाइ, अनि 4जना, उहाँ 4जना चाहिँ त्यसरी एक्सिडेन्ट हुनुभएको। अनि पछि राति 2 बजे मेरो दिदी र भेनाजुले लिनु जानुभएछ। अनि त्यहाँदेखि त उता धुलीखेल भन्ने ठाउँमा त्यस्तो भएछ उहाँहरू चाहिँ। अनि राति नै हस्पिटल धुलीखेल हस्पिटलमा ल्याउनु भयो उहाँहरूलाई। अनि त्यहाँदेखि मेरो दाइ साइला दाइको चाहिँ यो हात सबै भाँचेको थियो। अनि उहाँलाई चाहिँ यता मत्तीपुर हस्पिटलमा ल्याउनु भयो, यतै सहरमा।
अनि त्यसरी एक्सिडेन्ट हुँदा अनि तपाईँको श्रीमानले, तपाईँको आफन्तहरूले तपाईँलाई दोष लगाउनु भयो कि होइन यो चाहिँ सामान्य हाम्रै गल्तीले चाहिँ यस्तो दुर्घटना भयो अथवा एक्सिडेन्ट भएको हो भनेर के भन्नुभयो?
हजुर, त्यस्तो दोष लाउनु भएन। अनि त्यसरी एक्सिडेन्ट भयो। अनि भोलिपल्टै मैले प्रार्थना गरेँ परमेश्वरलाई त्यो दिनमै राति। अनि उहाँहरूले चाहिँ हामीलाई कुन देउताले हो हामीलाई बचायो भन्नुभयो।
अनि तपाईँले के प्रभुको विषयमा भन्नुभयो?
हजुर, मैले त सधैँ भन्थेँ उहाँहरूलाई प्रभुको विषयमा।
अनि उहाँहरूले के भन्नुभयो? मलाई साँच्चै नै प्रभुले बचाउनु भयो भन्नुभयो कि होइन यो नचाहिँदो कुरा हो के भनेर उहाँले प्रतिक्रिया जनाउनु भयो?
केही भन्नु भएन, उहाँहरू चुप लागेर बस्नुभयो।
अनि त्यसपछिका दिनहरूमा चाहिँ तपाईँको जीवन कसरी चाहिँ अघि बढ्दै गयो? के अब पहिलाको जुन समस्याहरू जस्तो घाँटी दुख्ने कुराहरूबाट तपाईँ जसरी निको हुनुभएको छ, अनि पछि फेरि घर परिवारमा त्यसरी दुर्घटना भएपछि फेरिका जीवनहरूमा चाहिँ कस्तो खालको जीवनहरू भए? केही दुःखका जीवनहरू भए कि अथवा केही समस्याहरू फेरि त्यस्तै एउटा समस्याहरू केही आए?
हजुर, अनि म चर्चमा गएको 9 महिनापछि चाहिँ मेरो श्रीमानले मलाई चर्चमा जानु दिनु भएन। अनि त्यसरी
किन, केही कारण थियो?
केही कारण होइन, त्यो चर्चमा चाहिँ एकदम उहाँलाई चाहिँ एकदम मन नपर्ने कि विरोध गर्ने उहाँले चाहिँ। अनि त्यो कारणले नै उहाँलाई मन नपर्ने, अनि धर्म छुट्टो छुट्टै भयो भन्ने, अनि मलाई चर्चमा जानु नदिने, अनि 1 वर्षसम्म जानु दिनु भएन उहाँले चाहिँ।
अनि उहाँले जान नदिँदा तपाईँ के चर्च जान छोड्नुभयो?
होइन, अब त्यो त के अरे मेरो गर्भवती भएको थियो त्यो बेला। मैले प्रार्थना उहाँहरूलाई पनि मण्डली परिवारहरूलाई पनि प्रार्थनाको विषयहरू राखेर अनि त्यतिखेरै गर्भवती भएछु म। अनि उहाँले चाहिँ छुटपत्र दिन्छु, चर्चमा गयो भने छुटपत्र दिन्छु, मलाई अब छोड्छु म, के के भन्नुहुने कि भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ मलाई एकदमै डर लागे जस्तो भयो, नयाँ विश्वासी थियो अनि डर लागे जस्तो भयो। त्यहाँदेखि हुन्छ नि त अब नजाऊ भन्यो भने म नजाने भनेर उहाँलाई चाहिँ मेरो मुखले चाहिँ नजाने भनेको कि चर्चमा चाहिँ गइनँ म।
चर्च पनि जान छोड्नुभयो?
हजुर, चर्च गएको छोड्यो, चर्च गएको चाहिँ छोड्यो। मलाई मेरो मनमा लाग्थ्यो कि परमेश्वरले मलाई 4 वर्षसम्म निको नहुने रोग परमेश्वरले मलाई 3 महिनामै निको पार्नुभयो। म परमेश्वरलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भनेर मेरो मनमा चाहिँ त्यस्तो लाग्थ्यो। म प्रार्थना गरिरहेको थियो। अनि उहाँले चर्चमा जानु नदिए पनि म 1 वर्षसम्म चर्चमा गइनँ, तर प्रार्थना चाहिँ गरेर बसेँ।
निरन्तर प्रार्थना गरिसकेपछि चाहिँ तपाईँको श्रीमानले तपाईँको त्यो प्रभुप्रतिको लगाव देखेर चाहिँ के तिमी चर्च जाऊ भनेर के पछि भन्नुभयो त?
होइन, उहाँले कहिल्यै जाऊ भन्नु भएन मलाई। अनि त्यसरी 9 महिना भएर बाबु जन्मे, परमेश्वरले आशिष दिनुभयो मलाई 9 महिना पछि। अनि परमेश्वरले आशिष दिनुभयो, छोरो जन्मियो। अनि उहाँले चाहिँ अनि लामाहरू बोलाएर ऊ गर्नुभयो कि त्यो हाम्रो नौरन भन्छ, त्यो चाहिँ लामाहरू लिएर त्यस्तो गर्नुभयो उहाँले। अनि मेरो मनमा यस्तो मैले प्रार्थना गरेँ परमेश्वरलाई, उहाँहरूले जान्दिनँ परमेश्वर, उहाँहरूलाई क्षमा गरिदिनुहोस् भन्यो। अनि मैले प्रार्थना गरिरहेको थियो, तर उहाँ मेरो श्रीमानले चाहिँ लामाहरू लिएर त्यस्तो गर्नुभयो।
अनि अहिले चाहिँ तपाईँको श्रीमानले के भन्नुहुन्छ, तपाईँ चर्च गइरहँदाखेरि चाहिँ के भन्नुहुन्छ त?
अहिले त त्यो बेलामा फुच्चीले 5 महिना भएको थियो। उहाँ चाहिँ उता तिहारमा टिका लाउनु जानुभएको थियो गाउँमा। अनि टिका लाउनु जानुभएको थियो गाउँमा। अनि म चाहिँ कहिले चर्चमा जाला जस्तै हुन्थ्यो मेरो मनमा। अनि श्रीमानको अगाडि जानु नसकेको मात्रै केही त्यो डर लागे जस्तो हुन्थ्यो। अनि त्यहाँदेखि उहाँ चाहिँ गाउँमा जानुभयो। अनि म चाहिँ चर्चमा गएँ त्यो दिनमा, शनिबारको दिनमा। अनि चर्चमा गयो। त्यहाँदेखि चाहिँ म एकदम लुकेर गएँ। कहिले साथी कहाँ जाने भनेर लुकेर गएँ, कहिले फुच्चीलाई तेल लिनु जान्छु भनेर म लुकेर घुम्न जान्छु भनेर गएँ। अनि म चर्चमा पुग्थ्यो, कहिले 12 बजीतिर पुग्थ्यो, कहिले 1 बजीतिर पुग्थ्यो चर्चमा चाहिँ।
अनि त्यसरी निरन्तर प्रभुप्रति लगाव भएर प्रभुप्रति त्यसरी हिँडिरहँदाखेरि अनि अहिले चाहिँ प्रभुले तपाईँको जीवनमा कस्तो जीवन बनाइदिनु भएको छ, कस्तो आशिष तपाईँले पाएको महसुस गर्नुभएको छ?
परमेश्वरले मलाई रोगहरू निको बनाउनु भयो। अनि मलाई एकदम आशिष दिनुभयो परमेश्वरले चाहिँ मेरो जीवनमा परिवर्तन गराउनु भयो मेरो जीवन। अनि मलाई चाहिँ गर्भवती, मलाई मेरो बिहे भएर चाहिँ 6 वर्षपछि गर्भवती भएको म चाहिँ परमेश्वरले नै मलाई आशिष दिनुभएको हो। अनि परमेश्वरले मलाई एकदम आशिष दिनुभयो। अनि अहिले म त्यसरी लुक्दै लुक्दै चर्चमा गएँ। अनि त्यसरी कहिले साथी कहाँ जाने, कहिले कहाँ जाने भनेर। अनि त्यसरी जाँदा जाँदै क्रिसमस आयो। त्यो क्रिसमसमा चाहिँ म अब मेरो भाइ देवर पनि जान्थ्यो चर्चमा। अनि म त्यो क्रिसमसमा चाहिँ म चर्चमा जान्छु भनेको मेरो श्रीमानलाई मैले सोधेँ। अनि उहाँले चाहिँ क्रिसमस आउनलाई एक महिना थियो, मैले त्यसरी सोधेँ। अनि मेरो श्रीमानले चाहिँ जानु पाउँदैन तिमी भन्नुभयो। अनि त्यहाँदेखि म निरन्तर प्रार्थना गरेँ, म यो क्रिसमसदेखि चाहिँ म चर्चमा जान सकेको होस् भनेर म प्रार्थना गरेँ। त्यहाँदेखि म 1 महिनासम्म प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि त्यहाँदेखि चाहिँ त्यो दिनमा चाहिँ मेरो देवर पनि आउनुभएछ। अनि छुट्टै बस्नुहुन्छ उता कोठा लिएर। अनि मेरो देवरसँग म आज जान्छु भनेको। अनि मेरो श्रीमानले त्यो दिनमा केही बोल्नु भएन, जाऊ पनि भन्नु भएन, नजाऊ पनि भन्नु भएन।
तपाईँको श्रीमान चाहिँ चर्चमा जानुभएको छ कि छैन?
अहिलेसम्म परमेश्वरलाई चिन्नु भएको छैन।
अनि विश्वास चाहिँ गर्नुहुन्छ कि हुन्न?
विश्वास पहिलो त एकदमै मलाई चर्चमा जाने त्यो 1 वर्ष रोगीको बेलामा चर्चमा जाने साथीहरूसँग बोल्दाखेरि नि एकदम रिसाउने अनि मलाई एकदम कराउनुहुन्थ्यो मेरो श्रीमानले। अनि पछि म प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। अनि त्यो क्रिसमसदेखि चर्चमा पनि जानु दिए मलाई, चर्चमा जानु दिए। अनि त्यहाँदेखि चाहिँ मलाई खुल्ला छ चर्चमा जानुलाई चाहिँ अहिले केही भन्नुहुन्न उहाँले, कराउनु पनि हुन्न, केही भन्नुहुन्न। अनि पहिला चाहिँ एकदम कराउनुहुन्थ्यो, एकदम विरोध गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ त्यस्तो छैन।
अनि अहिले प्रभुको विषयमा केही भनिरहँदा, प्रभुको विषयमा सुनाउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ?
अहिले चाहिँ अस्ति हामी भर्खरै उता गाउँमा गएको थियौँ घर बनाउनलाई, 2.5 महिना जति बस्यौँ। त्यो बेलामा मेरो श्रीमानलाई एकदम पेट दुखेको थियो। अनि उहाँले चाहिँ एकदम झाँग्रीलाई फुक्नु लगाउनु भयो। अनि होस् भनेर म चुप लागेर बसेँ। अनि पछि उहाँले चाहिँ, अनि मैले मनमा नै प्रार्थना गरेँ, राति 1 बजी दुखेको थियो उहाँलाई। अनि मनमा नै प्रार्थना गरेँ। अनि उहाँको बुवा चाहिँ झाँग्री हुनुहुन्थ्यो। अनि उहाँको बुवालाई बोलाऊ बोलाऊ भन्नुभयो। अनि मैले बोलाउन गएँ। अनि बोलाउन गएर फुक्नु लगाउनु भयो, पानी फुक्नु लगाउनु भयो। अनि त्यहाँदेखि पानी फुकेर खानु लाउनु भयो उहाँलाई। अनि त्यहाँदेखि उहाँलाई चाहिँ एकदम सुरुमै मैले मनमा नै प्रार्थना गरेको थियो। अनि उहाँले चाहिँ त्यो पानी पिउने बित्तिकै उहाँलाई निको भयो कि, निको भयो। अनि मेरो बुवाले फुकेर मलाई निको भयो भन्नुभयो उहाँले चाहिँ। अनि फेरि भोलिपल्ट एकदमै पेट दुख्यो, त्यसरी नै दुख्यो उहाँलाई चाहिँ। अनि फेरि दिउँसो बिहान 10 बजीदेखि दुखेको उहाँलाई चाहिँ अनि बेलुका राति 8-9 बजे पनि उहाँलाई हराएन त्यस्तो दुखेको चाहिँ। अनि म प्रार्थना गरौँ हजुरलाई, म प्रार्थना गरौँ भनेको। अनि उहाँले चाहिँ केही बोल्नु भएन कि, अनि उहाँले चाहिँ केही बोल्नु भएन। अनि मैले फेरि प्रार्थना गर्छु ल भनेको। अनि उहाँले चाहिँ ल भने जस्तो भयो कि। अनि म चर्चमा गएको 3 वर्षपछि उहाँले चाहिँ ल भने जस्तै उहाँले चाहिँ इसारा दिनुभयो। अनि त्यस्तो गरेँ। अनि हुन्छ भनेर मैले टाउकोमा हात राखेर प्रार्थना गरेँ। अनि हात राखेर प्रार्थना गरेको अनि बिहान त्यो राति नै निको भएर अहिलेसम्म फर्केको छैन त्यो।
भनेपछि अहिले उहाँ चाहिँ विश्वास चाहिँ गर्नुहुन्छ?
उहाँ अहिले विश्वास गरेको भनौँ कि नगरेको भनौँ, उहाँले चाहिँ मन साथीहरू आउँदाखेरि कोठामा साथीहरू घरेलु सङ्गति गर्न आउँदाखेरि उहाँ दिदीहरू गुरुबाहरू आउनुहुन्छ। अनि केही भन्नुहुन्न, उहाँ चुप लागेर बस्नुहुन्छ।
क्रियाशील अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हुन्छ, बहिनीलाई पनि धन्यवाद यो समय दिनुभयो मलाई बोल्ने समयहरू। अनि यहाँ यो च्यानल हेरेर बस्नुभएको दिदी बहिनी दाजुभाइ आमा बुवालाई चाहिँ म के भन्न चाहन्छु भने, म जस्तै रोग बिमारी रोगी भएर बस्नुभएको छ भने एकचोटि मण्डली गएर बुझ्नुहोस्, जानैपर्छ भन्ने केही छैन। तपाईँले बुझ्नुहोस्, तपाईँ पनि अनि मैले जस्तै तपाईँले पनि आशिष पाउनुहुनेछ, नयाँ जीवन पाउनुहुनेछ। परमेश्वरले नयाँ जीवन अनि शान्ति आनन्द दिनुहुनेछ परमेश्वरले, विश्वास गर्नुहोस् भन्न चाहन्छु। यो च्यानल हेर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला। यो च्यानलको सम्पूर्ण टिमहरूलाई धन्यवाद भन्न चाहन्छु, धन्यवाद भन्छु म। अनि तपाईँहरू पनि यस्तै मेरो जस्तै गवाईहरू हेर्नका लागि तपाईँले सब्सक्राइब गरिदिनु होला। हुन्छ, सबैजनालाई जय मसीह।
आज क्रियाशील अनलाइन टिभीमा हामीले तपाईँहरूको माझमा जुना लामाज्यूको जीवन गवाई प्रस्तुत गऱ्यौँ र उहाँले दिनुभएको सन्देश तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो क्रियाशील अनलाइन टिभीको कमेन्ट बक्समा आफ्नो कमेन्टहरू, आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यति भन्दा भन्दै मेरो अतीत कार्यक्रमबाट म प्रमिला बिदा हुन चाहन्छु। आगामी अर्को साता अर्को भागमा फेरि यसरी नै अर्को जीवन गवाई लिएर तपाईँहरूको माझमा, तपाईँहरूको साथमा हुने नै छु। जय मसीह तथा नमस्कार।